हेलो हेलो, शुभ बिहानी। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? पक्कै पनि देखेर हजुरहरूले अनुमान लगाइसक्नु भएछ आज के पाक्दैछ भनेर। मैले चाहिँ आज पकाउन जाँदैछु राजमा अनि आलु पनि मिठो लाग्छ कि मिक्स गऱ्यो भने। यो चाहिँ त्यस्तो कम्पलसरी छैन, आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ हजुरहरूले पनि। मैले यहाँ चारवटा आलु, दुईवटा सानो सानो लसुन, किनभने यो एकदम लोकल लसुन हो, यसको लागि धेरै केही टेस्टी हुन्छ कि त्यो थोरै भए नि काम गर्छ। हेर्न सक्नुहुन्छ मैले आलु सालु छिलेर ट्याक्क पाराइसकेँ, अलिकता कुहिएको रहेछ, अहिले चाहिँ मैले निकालेर फाल्छु। अब चाहिँ राजमालाई बोइल गर्नु पर्यो। यता मैले पानी बसालेकी छु। म चाहिँ पहिले पानी बसालेर अनि बोइलको लागि राख्छु के, अनि त्यसमा चाहिँ आवश्यकता अनुसार नुन राख्न सक्नुहुन्छ। यो चाहिँ पछि राख्दा पनि हुन्छ, पछि पकाउने बेलामा, अनि अगाडि राख्दा। यो चाहिँ सोडा हो है, यो चाहिँ यसले चाहिँ गलाउने काम गर्छ। राजमा च्याप्प गल्दैन नि त, त्यही भएर त्यो राख्नु भने चाँडै चाहिँ गल्छ। अनि आवश्यकता अनुसार बेसार राख्न सक्नुहुन्छ। मैले राखिसकेँ आधी चमच। हजुरहरूले पछि पनि राख्न सक्नुहुन्छ, अगाडि पनि राख्न सक्नुहुन्छ। यो चाहिँ पानी तातिसक्यो। अब मैले आलु काटिसकेकी थिएँ, आलु र राजमा राखिदिएँ कुकरमा। अब चाहिँ यसलाई मैले लक गरिदिन्छु। हेर्न सक्नुहुन्छ। अब लक भयो। हजुरले 4 सिटी 5 सिटी लगाउन सक्नुहुन्छ। उता सिटी लाउन छोडिदिएर अब चाहिँ लसुन र प्याज काट्नु पर्यो। मैले चाहिँ प्याज अनि टमाटर, एउटा टमाटर दुईटा प्याज काटेकी छु। यो चाहिँ सानो सानो लसुन, लोकल लसुन, यो पनि छिलेर मैले रेडी पारेकी छु। यता आउँदासम्म यता हेर्नु त सिटी लागिसक्यो। अब चाहिँ यसको पनि गइसकेछ। अब चाहिँ मसला पकाउनु पर्यो। यो चाहिँ शुद्ध तोरीको तेल आवश्यकता अनुसार हजुरहरूले पनि राख्न सक्नुहुन्छ, धेरै थोरै आफ्नो इच्छा हो है। अब कसैले धेरै तेल खानुहुन्छ भने कसैले थोरै तेल खानुहुन्छ, त्यही अनुसार गर्न सक्नुहुन्छ। मेरो तेल चाहिँ यहाँ तातिसक्यो। अब चाहिँ 5 फोरन पुऱ्याउँछु मैले मेथी। अब यसमा थोरै राख्छु मैले यो चाहिँ जिरा, अब थोरै तोरी, अब चाहिँ मैले दुईटा रातो खुर्सानी पड्काइदिएँ। यो खुर्सानी चाहिँ टेस्टको लागि हल्का मात्रै हो है, त्यही भएर अब चाहिँ मैले प्याज राखेकी छु। अब मजाले प्याजलाई चाहिँ ब्राउन हुने गरी पकाउनु पर्यो। अब यसरी पकाइसकेपछि मजाले पाक्न दिने प्याजलाई। अनि चाहिँ मैले दुईटा तेजपत्ता पनि राखेकी छु है, पहिले राख्दा नि हुन्छ, यसरी पछि राख्दा नि केही हुँदैन, त्यसको टेस्ट चाहिँ आउँछ। यसलाई हल्का ब्राउन हुने गरी पकाउनु पर्छ प्याजलाई, धेरै डढाउनु चाहिँ हुँदैन है। अब यसमा चाहिँ अघि काटेर राखेको टमाटर राखेँ मैले। अब प्याज र टमाटर फेरि पकाउँ एकैछिन। मजाले पाकिरहेको छ। अब यसमा चाहिँ थोरै त्यो उसको लागि मात्रै बेसार राखिदिएँ मैले, किनभने धेरै बेसार मैले अघि नै सिटी लाउँदाखेरि राजमामा राखिसकेकी छु। यो चाहिँ थोरै यसको कलरको लागि मात्रै हो है। अब यसले मसला छोड्ने गरी अलि पकाउनुपर्छ। अब अघि राखेको दुईटा सानो सानो पुन्टे लसुन त्यसलाई चाहिँ थिचेर मैले राखेकी छु है। हजुरहरूले सबै मिक्सरमा पिस्दा नि हुन्छ, यसरी राख्दा पनि टेस्टी हुन्छ। अब यसलाई एकैछिन पाक्न दिउँ। टमाटर हाम्रो पाकिसकेको छ। यता राजमा पनि मजाले गलेर त्यस्तो भएको छ है। राजमाको त कालो कालो हुन्छ नि, यहाँ चाहिँ थोरै कलरको लागि मैले चाहिँ खुर्सानी राखेको छु, रातो खुर्सानी। अब धनियाँ जिराको पेस्ट, धनियाँ जिरा पाउडर, यो चाहिँ गरम मसला हो, थोरै आफ्नो आवश्यकता अनुसार। अब यसलाई पनि एकैछिन 1 मिनट पकाउँ। मजाले पाकिरहेको छ। यसले चाहिँ मसला पाकिसकेपछि भुइँ छोड्छ। मजाले यहाँ मसला, प्याज, अनि टमाटर चाहिँ पाकिसकेको छ। हेर्नु चाहिँ त्यसले चाहिँ तेल छोडिसकेको छ है। अब चाहिँ यो चाहिँ रेडी भइसक्यो मसला पाकेर, हेर्न सक्नुहुन्छ। अब चाहिँ यसमा हजुरहरूले हल्का गरेर पनि गर्न सक्नुहुन्छ, आफ्नो इच्छा हो, एकदम धेरै पकाउनुपर्छ भन्ने पनि छैन। अब चाहिँ मैले अघि बोइल गरेर राखेको राजमा आलु चाहिँ मिक्स गरिदिन्छु। हेर्नु मैले खनाइसकेकी छु। राजमा चाहिँ हल्का ब्ल्याक ब्ल्याक हुन्छ नि त यसको उ गर्दाखेरि, यसमा चाहिँ त्यस्तो कलरेबल चाहिँ देखिएको छैन। राजमा चाहिँ त्यो खुन्डोभन्दा यत्तिकै खान मिठो हुन्छ। हेर्नु अब चाहिँ यसमा थोरै पानी राखिदिउँ है, यति मैले चाहिँ पानी राखेकी छु। अब यतिको भइसकेको छ खानाको लागि चाहिँ यो रेडी भइसक्यो, पाकिसक्यो र आलु र राजमाको तरकारी। हजुरहरूले पनि यस्तै गरी पकाएर खान सक्नुहुन्छ। खाँदा चाहिँ मिठो भएको थियो है। ल सबैजनाले पकाएर खानुहोला। Okay, bye.